यो चाहिँ माडी खोला है त साथीहरू, माडी खोला रोल्पामा प्रवेश गरिसक्यो। प्युठानको बड्डाणामा चाहिँ अहिले नाइट क्याम्प लगाउँदैछौँ साथीहरू।
गाह्रो छ साथीहरू, आज चाहिँ लास्टै गाह्रो भएको जस्तै भन्नु।
हेलो नमस्ते एन्ड स्वागत छ साथीहरू आजको हाम्रो नयाँ ब्लगमा।
320 धान जस्तो 320 इन्टु 68 प्लस 700
साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छौँ। फाइनली आज चाहिँ हाम्रो धरती गाउँको लोड पछाडि चाहिँ हामी फाइनली जस हामी चाहिँ भालुबाङ गइरहेको छौँ। भालुबाङको लागि लोड गर्नुलाई हामी चाहिँ
29,920 प्लस 7,000 भन्नुहोस् त,
भालुबाङदेखि जाली यताउति के खै के के छ कुन्नि त्यो लोड गरेर चाहिँ हामी सिधै चुनमाङको लागि निस्किन्छौँ भन्ने कुरो चाहिँ मैले सुनेर आएको छु। तर के हो चाहिँ त्यो चाहिँ मलाई विशेष थाहा छैन।
7,000, 7,000, 28,900,
अहिले चाहिँ ठ्याक्कै हामी गोगली सिमेन्ट फ्याक्ट्री पुग्न आँटेको।
हजुर 28,920, 900 भनौँ, 20 रुपियाँ के गर्ने र।
अब यहाँदेखि चाहिँ हामी भालुबाङ जान्छौँ। गुरु चाहिँ एकदम बिजी उता
अब चाहिँ अब हालिदिएपछि त सजिलो हुन्थ्यो क्या भालुबाङबाट अलिअलि।
आएको छु। आहा,
सो हेलो साथीहरू नमस्कार, welcome back to my MD vlog. तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। र म चाहिँ तपाईँहरूको बिचमा फेरि आइसकेँ र क्यामेरामा चाहिँ दिनेश भाइले चाहिँ क्यामेरा गराइरहेको छन्। र अहिले हामी गइरहेको छौँ भालुबाङ लोड गर्न साथीहरू। भालुबाङदेखि चाहिँ हाम्रो रोल्पाको लागि लोड हुँदैछ। फेरि नयाँ भ्लगमा आइसक्यौँ, नयाँ नयाँ भ्लगमा पुरानो अनुहार लिएर है त। हेर्न सक्नुहुन्छ अहिले चाहिँ गोगलीमा छौँ हामी। खाना पनि खाएको छैन, मेरो बानी के हो भन्दाखेरि खाना खाने बिर्सिहाल्ने के। अब बिहानदेखि अहिलेसम्म खाना खाइएको छैन, समय भइसक्यो 12:30 भइसक्यो अनि खानै खाइएको छैन। अब दिनेशले चाहिँ लाइफमा के अब जिन्दगीमा कहिले भएर गएपछि चाहिँ दिनेशले चाहिँ पक्कै यो भन्छन् होला कि आर्यन दाइले चाहिँ खानाको चाहिँ पत्तै हुँदैन क्या, खाना चाहिँ खिलाउँछन् कहिले खिलाउँदैनन् थाहै हुँदैन। अब खै भोक पनि लाग्छ कि लाग्दैन भने भतिज पनि फायर भइरहेको हुन्छ कि मदेखि। र यसरी गरेपछि चाहिँ ग्यास्ट्रिक पक्कै हुन्छ भन्छन्। अब के गर्ने यार, अब भोकै लाग्दैन साथीहरू। र हामी चाहिँ गोगली सिमेन्ट फ्याक्ट्रीको बिच बिचमा आसपासमा पुगिसक्यौँ। लाइन चाहिँ धेरै रहेछ के, सायद यो गोगलीदेखि अगाडि खाना मिल्छ होला, त्यहाँ सोधेर चाहिँ खाना खाइहाल्नुपर्छ। अब मेन कुरा मैले के बिर्सिरहेको छु भन्दाखेरि हिजो मैले न्युयोर्कमा दिनेशलाई लुगा बनाइदिने भनेको भएन, आज बनाइदिने भनेको अब अहिले बनाउला भनेर सोचिरहेको थिएँ, ल फेरि बिर्सिहालेँ। अब चाहिँ भालुबाङमा गएर सबभन्दा पहिला चाहिँ दिनेशलाई गेटअप पार्नुपर्छ, उसको पछि चाहिँ भनेको मात्रै भइरहेछ क्या साथीहरू, भनेको जस्तो अब नपुऱ्याइदिने भनेको दिनेशले सोचिरह होला नि दाइले यार गफ मात्रै दियो भनेर। ल साथीहरू
फाइनली हामी मसटको ओह्रालो झरिरहेको अवस्था यो बेला चाहिँ ट्याक्क लगाएर मसटको ओह्रालै ओह्रालो झरिरहेको छ यो बेला मस्त।
हामी चाहिँ लमै पुग्नेवाला छौँ। बाटो चाहिँ पिच हुन लागेछ है त, बिचबिचमा चाहिँ बाटो ओबड खाबड थियो भने चाहिँ यहाँ त अब त बब्बाल भएर छ है त। साथीहरू हामी चाहिँ खाना पाइहाल्यो, खानाखुना खाएर हामी निस्किहाल्यौँ लमैदेखि। र अहिले चाहिँ हामी ठ्याक्कै लमैमा क्रस गर्न लाग्यौँ। र खाना पनि खै खानाको अतपत्त नै थिएन, तर यस पाइहाल्यो, नत्र त आज पनि भोकै बस्नुपर्छ भन्ने चाहिँ लागिरहेको थियो, शङ्का चाहिँ थियो, तर पाइहाल्यो।
आज नभए भोलि राम्रो होला भन्ने आशमा बित्दैछ जिन्दगी। गोपालले गइड किङ गरे। ड्राइभर खलासी जति सबैलाई बिदा रहेछ क्या हो।
सबलाई सबको जिन्दगी त्यस्तै हो गाइज। साथीहरू
जिन्दगी चल्न त चल्या बाटो।
हामी चाहिँ भालुबाङ पुगिसक्यौँ र भालुबाङ पुग्ने साथै सबभन्दा पहिला चाहिँ हामी तेल भरिहालौँ, किनभने चाहिँ पछिको के हुन्छ थाहा हुँदैन। तेल भरौँ र तेल भरिसकेपछि चाहिँ अगाडिको कुराकानी गरौँला सँगसँगै। गएर पनि भरेर साथीहरू अब चाहिँ हामीले पश्चिमाञ्चलदेखि चाहिँ लोड गर्नुपर्नेछ। त्यहीँनिर छ पश्चिमाञ्चल पनि, अगाडि गाडी देखिरहेको छ नि साथीहरू, त्यहीँनिरदेखि चाहिँ हामीले लोड गर्नुपर्नेछ। र गाडीको चाहिँ ब्रेक मिलाउने अति आवश्यक भइहाल्यो। ब्रेक चाहिँ छुने बित्तिकै लाग्ने हुनु चाहियो। छुने बित्तिकै के छुएर पुरै जड पुगिसक्यो तब कुक गरेर लागिरहेछ, किनभने केम चाहिँ ब्रेक पन्जा चाहिँ धेरै माथि भइसकेको कारणले चाहिँ लम्बाइमा चाहिँ हामीले ब्रेक मिलाइरहेको छौँ साथीहरू। बल्बको काम चाहिँ यहीँनिर गराएको हामीले। ल है त साथीहरू, अब ब्रेक मिलाएर भेट गरौँ। भने हामी चाहिँ पश्चिमाञ्चलमा चाहिँ गाडी लोडको लागि पालो कुरिरहेको छौँ। 16-13 एलपी लोड भइरहेको छ, त्यो पछि चाहिँ हाम्रो पालो आउँछ। गर्मी यति बढेको छ नि साथीहरू यहाँ, बाप गर्मी धेरै भयो, एक्कासी चाहिँ गर्मी बढिहाल्यो। पहिला चाहिँ जाडो जाडो जाडो, फेरि क्यामेराको पनि चार्ज सकिसक्यो र अब बाहिर गइहालौँ, बाहिर गएर बसौँ एकैछिन भए पनि, नत्र त पाक्छ है यो गरमले चाहिँ। यति गरम छ कि कुरै छोडिदिउँ। अब चार्जर लगाउने हुन्थ्यो कि चार्जर पछि लगाउँला। फेरि यहाँ उठाएर फेरि गाडीमा लोड, त्यहाँबाट पल्टी हुँदैछ हाम्रो। ल खुल्ला भइदिएको भए चाहिँ अलिक गाह्रो पर्ने रहेछ।
झार नि त ल। अहिले यता लिनु नि।
तिरपाल चिरिलाबाट तिरपाल निकाल्ने हो कि के गर्ने हो? ल गयो, अब चट्टै माथि गयो। हामी चाहिँ भालुबाङदेखि निस्किसक्यौँ। यति गर्मी छ नि, घोराइमा पनि छैन क्या साथीहरू।
अरे त्यो खाटा निकाल्नु सर।
खादा होइन यार, बनियार हो यार यो यार मेरो खादा होइन यार, मेरो बनिया, मेरो टी सर्ट हो।
अरे म त खाटा जस्तो मैले खोलै लगाइरहेछ भन्छु नि यार।
बहुत गरम छ क्या, बहुत गरम, प्युठानतिर लाग्यो है त साथीहरू।
चल पल दिँदै भालुबाङ बजारमा पुरै मार्केटमा। कि अहिले चाहिँ म गोप्रोबाट भिडियो खिचिरहेको, त्यहाँ यस्तो हल्लाउडे गोप्रो।
हजुर हजुर हजुर,
त्यो त ज्यान त मोदी त बबाल देखिरहेको छ त।
फुल बडी होला यार, खतम छ बडी।
साँच्ची यार क्यामेरामा त भस्सै ठुला देखिरहेको छ त।
टायर हेर त बट्टा यो बाइक साइकलको
हाम्रो ट्रकमा हाले पनि भइहाल्छ क्या हो।
पङ्चर हुन्छ, एकै टिमको पङ्चर हुन्छ। आज सपना त मैले खतरा देखेँ नि यार दिनेश।
के
यो गाडी हामीले यो गाडी बेचिलिउँ गरे, यो गाडी बेच्ने भन्दा पनि 10 चक्कासँग फेरिलिउँ गरे।
मैले पुरा छ चक्के टिप्पर चलाउनु गएको थिएँ म फेरि।
तिमी गएको थियौ कहाँ?
यार खै कहाँ हो कहाँ हो।
त्यसै त 10 चक्के त म फिर्ता लग्ने भन्छ अरे।
अँ
मैले भने यार 10 चक्के यार, अब यार 10 चक्के लग्यो भने त म त अब 10 चक्कै किन्ने हो यार।
अँ
लोड टन्नै छ मसँग 10 चक्केको, यो 6 चक्केको त कामै छैन मिनी ट्रकको यार भनेर आज गऱ्यो।
अँ अँ
अनि गाडीको पनि मिठो साउन्ड छ अरे के, उहाँ गर्छ अरे नि।
अँ
6 सिलिन्डर गाडी त भइगयो नि आफ्नो गाडी।
अँ
म भन्छु अरे यार धेरै खर्च माग्न लागेको थियो, अनि 10 चक्केमा राम्रो कमाइ छ, 10 चक्के किने।
अँ
सपनाबाट बाहिर आउने बित्तिकै त यस्तो झ्याउ लाग्यो यार। कमसेकम यार साथीहरू सपनामा भयो भने 10 चक्का किन्ने थियो है त। ल अब बिहान बिहानको सपना हो, अब छिटै पुरा भयो भने त राम्रै हो। तर 10 चक्का त मलाई सपनै छैन यार अहिले त, किन कामै छैन नि त। बरु 20 फुटाको चाहिँ सपना आउँछ यार, सपना 20 फुटाको चाहिँ मलाई सोध्छ तर सपना आउँदैन। सपना त आज लाइफमा पहिलोचोटि सपना देखियो अहिले, तर 10 चक्के ट्रक किनेर। ल साथीहरू, अब हाम्रो खाना चाहिँ कहाँ हुन्छ? बड्डाडा हुन्छ कि चकचके हुन्छ थाहा छैन।
मछली खाना पड़ेगा चकचके में, चकचके जाएंगे मछली खाने के लिए।
हजुर, हाल्न लाग्नु भएको छ दाइ? गयो नि
यो यतिको त होला नि, यो हल्का ग्याप छ क्या, यो यतिको होला।
यत्तिको हो दाइ। भयो, यो त पुरै दाँत मिलेछ नि, किन्नै पर्दैन। ठिकै छ दाइ।
यतापट्टि त ठिक छ क्या।
देऊ पानै देऊ, पाना पाना पाना। त्यो अगाडि लाइन मिलाउनुहोस् दाइ।
हजुर, यता
चाबी छैन र दिनेश?
हामीसँग छ र
छ के? 16-17को दुईटा हुनु हो यार। ओहो, हालत त बिजोक रमाइलो भयो बड्डाणामा। यो चाहिँ हामी बड्डाणा, प्युठानको बड्डाणामा चाहिँ अहिले नाइट क्याम्प लगाउँदैछौँ साथीहरू।
गाह्रो छ साथीहरू, आज चाहिँ खासै गाह्रो भएको अस्ति भन्नु।
के छ दिनेश, खाना बनायो तिमीले?
बनाएको
हँ
बनायो
साथीहरू, हामी प्युठानको चाहिँ चकचकेमा पुगेको छौँ अहिले। अँध्यारोमा चाहिँ यस्तो माहौल देखिरहेको छ भने चाहिँ अब खाना खान गइरहेको छौँ। दिनेश, के छ त हालखबर? खाना
पानी त लगाउनु, अब पानी त लगाउनु लाग्यो नछोड्नु भने तपाईँले
अब खाना खाने होइन त? ल है त साथीहरू, खाना खान निस्क्यौँ।
भलक्कले तपाईँले यार नाङ्गे भाग्नु हाल्नु त।
साथीहरू, हाम्रो चाहिँ टायर पङ्चर भएर टायरको पसलमा जाँदैछौँ।
त्यहाँ पैसा दिने छैन अब दिनु भएको छ पैसा
दिनेश, कसलाई 450 रुपियाँ रोकिदिएछु।
रोकिदिएको छु, लिने पैसा
अरे यार भैया यार जल्दी आओ, इंडिया से इंडिया में चले गए, इधर टायर वाला लड़का अच्छा ही नहीं कर रहा काम। ल खाना खामा है त।
के खाऊँ?
खाना
ओके,
तिमी खाऊ, म भिडियो बनाइदिन्छु तिम्रो। अब खाएर मजाले टायर फेर्नुपर्छ।
बिल्कुल बिल्कुल बिल्कुल,
टायर पङ्चर भएको छ। यो चाहिँ माछा
पहले खाएंगे उसके बाद तमाशा देखेंगे।
खाइहालौँ। माछा सबभन्दा पहिला यो माछालाई खाइयो साथीहरू। टायर चाहिँ पङ्चर भएको छ। साला यो टायरले बडा दुखी गर्यो यार। साथीहरू, हामी चाहिँ चकचकेदेखि निस्किहाल्यौँ, किनभने चाहिँ यहाँ चाहिँ ईद मनाउन चाहिँ इन्डिया गएको रहेछन् भने अगाडितिर छ भन्ने चाहिँ कुरा सुनिरहेको छ। भिङ्ग्रीतिर, भिङ्ग्री पनि ईदको लागि छुट्टीमै छ भन्ने कुरा सुनिरहेको छ। अनि त्यसैले चाहिँ हाम्रो टायरको अवस्था पनि त्यस्तै भइरहेको छ साथीहरू, बन्ने खालको नबन्ने खालको त्यस्तै छ र निद्रा पनि लागिरहेको छ। बिस्तारै बिस्तारै अब गाडी चाहिँ खिचिहाल्छौँ। शहीद मार्गले छुयो भने चाहिँ शहीद मार्गमा पुग्यौँ भने चाहिँ उता चाहिँ टेन्सन छैन, किनभने हाम्रो जोडा गाडी हिँडिरहेको हुन्छ, हामीलाई चाहिँ पाइहाल्छ। टायर भएन भने पनि दाङदेखि पनि मगाउँ भन्ने अप्सन छ है त। त्यहाँदेखि त यो रुटमा चाहिँ बडा टेन्सन छ, हाम्रो लाइकको गाडी पनि छैन, गाडी आयो भने पनि टायर चाहिँ मिल्दैन। र भोलि हेरौँ के कस्तो हुन्छ। बस अगाडिको टायर पङ्चर नहुनु पर्यो। सकेसम्म खिचिरहेछौँ, के अरे कोसिस गरिरहेछौँ साथीहरू। हामी चाहिँ निस्क्यौँ है त। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी छौँ भिङ्ग्रीदेखि थोरै पछाडि, 1 किलोमिटर पछाडि। र हामी चाहिँ हिजो यतै आएर सुतेको थियौँ भने अब बिहान मर्निङमा फेरि हिँड्दैछौँ, दिनेश फेरि सुत्दैछौँ। हामी चाहिँ किन नाइट नहिँडेको भन्दाखेरि साथीहरू, टायर पङ्चर भइहाल्यो एउटा हाम्रो। अब चाहिँ हामीसँग स्टपनी छैन, त्यसैले चाहिँ राति पङ्चर भयो भने त हामी त समस्यामा पर्छौँ। त्यो भएर हामी चाहिँ बिहान मजाले दिउँसो दिउँसो हिँड्नुपर्ने। अब स्टपनी पनि त्यो अर्को टायर खतमै छ, त्यस्तो खासै राम्रो टिकाउ छैन, भरपर्दो छैन। त्यसैले चाहिँ हामी चाहिँ रातिमा नहिँडेको है त साथीहरू। साथीहरू यो चाहिँ घोडा गाउँ रोल्पा जाने बाटो भने यो चाहिँ खुङ्री पुगिहाल्यौँ हामी चाहिँ साथीहरू। यहाँदेखि चाहिँ प्युठान र रोल्पाको सिमाना, खोलापारी रोल्पा भने खोलावारी चाहिँ प्युठान, योदेखि खुङ्रीदेखि यतातिर चाहिँ प्युठान, खुङ्रीदेखि उतातिर चाहिँ रोल्पा है त साथीहरू। यो चाहिँ खुङ्री बजार। ओहो, माडी खोला पुल यहाँ नि लेखेको छ। प्युठान सिमानामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ, बहुमुख विकास ब्याङ्क लिमिटेड। लु के हो गाठे, चलाउन आउँदैन के हो? यो चाहिँ माडी खोला है त साथीहरू, माडी खोला। र हामी चाहिँ रोल्पामा प्रवेश गरिसक्यौँ। यो हेर्न सक्नुहुन्छ, स्मृति शहीद स्मृति रोल्पा प्रवेशद्वार welcome. है इलाका प्रहरी कार्यालय सीमा प्रारम्भ, सुनिल स्मृति गाउँपालिका, स्वाभिमान बालमैत्री। यो के के लेखेको छ, छिटो छिटो गाडी रोकेर पढ्नुपर्छ त्यसको लागि चाहिँ। साथीहरू यो चाहिँ सुलीचौरदेखि चाहिँ हामी माथि गइसक्यौँ। अब उकालो लागेको छौँ साथीहरू, सुलीचौरदेखि माथिको है त। होइन
हजुर
के भीमटार भन्दा यो अर्को छ
त्यही त हो, भ्यू टावर देखिरहेको नि।
त्यही हो कि भ्यू टावर त्यही हो।
मनोज दाई तो यार और बताओ यार कैसे हुआ मामा का ब्याह? ए मामा का ब्याह का चक्कर में आप
पुग्यौँ साथीहरू हामी चाहिँ। यहाँ चाहिँ इन्ट्री गराउँछौँ, इन्ट्री गराएर निस्किन्छौँ है त। यहाँ चाहिँ
तपाईँ पनि यहीँ झर्नु नि अङ्कल?
हजुर, यहीँ पर गाडीमा छ काम।
साथीहरू हामी चाहिँ अहिले चाहिँ साद्दा बाटो आइसकेको छौँ, रोल्पा नगरपालिका लिबाङको। लगभग यहाँबाट चाहिँ 15-16 किलोमिटर यस्तै होला होइन अङ्कल?
हजुर, मोट छन् तरिनु छ।
लिबाङ चाहिँ 15-16 किलोमिटर छ घुम्ती घुम्ती भएर। र यो पछि चाहिँ सिधै हामी चाहिँ लिबाङमा चाहिँ एकछिन टायर सायद बनाउँदैनौँ होला, किनभने त्यो टायर पड्किसकेको छ, काम लाग्दैन, त्यस्तै हिँड्छौँ।
यहाँ लेखेको रहेछ नि सातो बाटोदेखि चाहिँ माडीचौर चाहिँ 22 किलोमिटर रहेछ है त साथीहरू। दिनेशले चाहिँ इन्ट्री गराइरहेछन् भने। ल साथीहरू हामी चाहिँ निस्क्यौँ है त। उता के उता पारी।
अनि तपाईँले पो भन्नुभयो फ्रान्स लाउरे गाडी चलाएर आयो अभी। बंद कर देते हैं।
यहाँ चाहिँ टायर पङ्चरको पसल रहेछ साथीहरू। एकछिन चाहिँ हावा भरेर चट्ट नाइट। ल साथीहरू अब चाहिँ गाडीमा चाहिँ हावा भर्छौँ। एउटा चाहिँ पङ्चर भएको छ, एउटा चाहिँ त्यसमा पनि हावा कम रहेछ। पङ्चर चाहिँ नबनाऊ जस्तो छ साथीहरू। टायर नै पङ्चर भएको रहेछ, त्यो स्टेपनी हालेको थियौँ त्यो पनि पङ्चर भएको रहेछ। अब बनाइरहेको छौँ, बनाऊ अब। गाह्रो छ। ल हाम्रो टायर पनि खुलिसक्यो, खुलेर अगाडि गइसक्यो। लुक हेर्न सक्नुहुन्छ, अगाडिपट्टि केही फरक देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डियातिर गराएको हुन्थ्यो, त्यही भएर चाहिँ चुट्टी बाँधिदिएको लिबाङमा चाहिँ। अहिले चाहिँ हाम्रो टायर खुलिरहेको छ। यहाँ हाम्रो मिस्त्री साहब किधर गए रे दिनेश? ओहो, जस टायरले अलिकता साथ दिएको जस्तै हो, नत्र हिजो राति भइदिएको भए चाहिँ बब्बाल लफडा हुन्थ्यो। उतातिर टायर पनि पसल खासै देखिएन। दिनेश चिया पिउन जाऊ
के
हो, टायर खोल्छौ? ल त्यो टायरलाई पनि बनाइहालौँ है, स्टपनीमा राखौँ ल। केही छैन, अब केही किलोमिटर जानेसम्म त जुगाड हुन्छ कि भन्ने हो। यसले ट्युब फाँडिदिइहाले, ट्युब पनि यसरी फाँडिदिए, ल खत्तम भयो। धन्यले टायर पङ्चरको पसलमा हामीले खोलिहाल्यौँ, नत्र त हावा भरेको भए गइहाल्ने। अब यो वाला पड्केको टायरकोलाई चाहिँ हेरौँ। भयो त साथीहरू, त्यो ट्युब पनि खतम भइसक्यो, यो ट्युब पनि नयाँ ट्युब पनि यसको पनि खतम रहेछ। अब काम गराउने पनि झ्याउ लाग्यो यार।
छैन के ब्यालेन्स। अहिले फोन गर्दा नि एकछिन बस।
हामी चाहिँ बोर हुँदै
तिमीलाई त्यो आलु गिरिस चाहियो होला, हामीले आलु गिरिस चाहिँ राख्दैनौँ यहाँ। कालो यहाँ कालो।
अब चाहिँ गाडी फिट हुन लाग्यो। एउटा मात्रै टायर पनि त्यो चाहिँ पड्केको बनेर यो ट्युब पनि खासै भरपर्दो चाहिँ भएको छैन। अब हेरौँ साथीहरू, जे होस् काम चलाउको लागि मात्रै होइन, टेम्पोरेरी भएको छ। ल साथीहरू अब चाहिँ यहाँ फिट गरेर हामी निस्किन्छौँ है त।
त्यो हामी चाहिँ रेउगा रोल्पाको जिल्ला अस्पताल जहाँ छ त्यहाँ पुगिसकेको छौँ। चाहिँ माडीचौर पुगिहाल्यौँ। यो चाहिँ माडीचौर है त साथीहरू। अब चाहिँ हामी खानासाना खाएर अब निस्किन्छौँ माडीचौरदेखि। ओहो हो साथीहरू, माडीचौरदेखि अब खाना खाएर दिनेशले गाडी चलाउने, म चाहिँ अब एकछिन आराम गर्नु पर्यो। अब हामी चाहिँ यहाँदेखि सिधै हाम्रो यात्रा घरती गाउँ, घरती गाउँदेखि दुई खोली बागमारा, दुई खोली बागमारादेखि चुनवाङ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ माडीचौरदेखि अगाडि यहाँ चाहिँ बाटो चाहिँ बडा अप्ठ्यारो यो बाटो यार। आज चाहिँ धुलो यस्तो भित्र आइरहेको छ। हामी चाहिँ घरती गाउँ पुग्न लाग्यौँ है त साथीहरू। बाप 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 धुलो। साथीहरू अगाडि चाहिँ हाम्रो रिवाज गुरुको गाडी 10 चक्के थबाङको, र पछि पछि चाहिँ हामी गइरहेछौँ। यो चाहिँ तार्कीबाङ है त साथीहरू।
यहीँ तार्केबाङ भनेर छन् त, यहीँ तार्केबाङ भनेर छन्।
हेलो
किधर पहुँच गयो हम?
साथीहरू, हामी चाहिँ बागमारा पुगिसक्यौँ। यो चाहिँ बागमारा बजार। कुकुरको बच्चा हेर त
कहाँ आइरहेछ है?
गयो। यो चाहिँ बागमारा खोला साथीहरू। यहाँ चाहिँ भैँसी मारेर रहेछन्।
खै
सत्य यो चाहिँ बागमारा बजार। यो चाहिँ बागमारा बजार है त साथीहरू। नमस्कार, ये हमारे दादा आ गए। दादा
कोन दादा?
को आएछ कता के लिएर आउनु भएको?
दाइ welcome welcome, तपाईँले welcome. ए यार क्या है
ल दाइ वरदान प्लेन लान म पर छु। खरी भयो। ल ल म यहीँ छु दाइ अहिले
तिमीहरू त पुरै अब उसो हाल्यो होला नि त अझ।
फेसबुकमा।
तार बनाउने माथि पर।
यो चाहिँ हाम्रो दाइको ससुराली जाने बाटो, अहिले हामी यही बाटो जान्छौँ। त्यो भ्लग पनि हाल्छौँ हामीले अहिले।
ससुराली गएको
कुन ढालेको यार ससुरालीवाला भ्लग नि?
ससुराली वाला भ्लग भी कोई डालता है यार।
के अरे के अरे के अरे के अरे
ससुराली वाला ब्लॉग भी कोई डालता है यार।
त्यही त। अब क्यामेराको बन्द गरिदिए त
ये ऊपर वाला बाजार आ गया ना, ये भी गलती हो क्या?
भ्लग बनाइरहेको छु सर, भन्नुहोस् न अझ।
भित्र पक्की घरमा कहाँतिर हो?
के होला कि इच्छा टायर इच्छा यही
कहाँ छ यो?
त्यही त होला र।
यहीँनिर हो टायर, यहीँनिर बन्छ नि। ठिक छ नि। ल साथीहरू, अब टायर बनाउनु।
अलि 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 चिया लगाउनुहोस् न यार यस्तरी। अलि
सिद्ध छ कि यहाँतिर?
के छ?
सिद्ध छ कि गाडी? साथीहरू, हाम्रो चाहिँ टायर बनाइरहेको छौँ। यहाँनिर चाहिँ टायर सुरुमै आउनु पर्ने रहेछ, हामी टायर बनाउन अलि ढिला गरिदिउँ। ल भाइहरूले चाहिँ ल भाइहरू तिमी पनि आउँछौ है त। ल हेलो गाइज भन। ल बागमारामा चाहिँ अहिले चाहिँ हामी भाइहरूसँग चाहिँ बसेर, भाइ त अमेरिकाबाट आयो के हो नि? भाइ अमेरिकाबाट आयो कि अस्ट्रेलियाबाट आयो हो? इन्डियाबाट हो? ल भाइहरूको चाहिँ खेल चाहिँ गजब छ के, क्यारम खेल्ने चाहिँ। ल एउटा छिराउ त भित्र, छिराउ त भित्र, छिराउ त भित्र, छिराउ त, छिर्दैन। के नाम हो तिम्रो? हाँ बाबु, के नाम हो तिम्रो? ल छिराउ त, म क्यामेरामा उ गरिरहेको छु। ल अर्को छिराउ त। ल ल साथीहरू, अब चाहिँ हामी यहीँनिर चाहिँ अब ब्रेक गर्छौँ। यो भ्लगलाई चाहिँ एन्डिङ यति गर्छौँ। चुनमाङको चाहिँ भोलि देखाउँछौँ है त साथीहरू। अहिले चाहिँ हामी यतै एन्ड गरेर आज चाहिँ ससुरालीतिर जान्छु होला। भोलि चाहिँ फेरि चुनमाङको लागि। आज चुनमाङ चाहिँ नदेखिने भयो है त साथीहरू। ल बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा है त।